आज यस भिडियोमा मैले शिक्षकले पाउने विदाहरूको बारेमा जानकारी लिएर आएको छु। यस भिडियोमा मैले शिक्षकले पाउने विदाहरु कुन कुन हुन्, यसको प्रकार, विदाको अवधि अथवा कति दिनसम्म पाउन सकिन्छ भन्ने विषयमा जानकारी, विदा दिने अधिकारी को हो, कसले विदा दिन्छ भन्ने विषयमा र कुन विदा लिने कुन विदा नलिने, मतलब यो विदा त सबै लिनै पाउने तथापि पनि कुन चाहिँ नलिँदा हुन्छ भन्ने पनि म केही सुझावहरू दिने प्रयास गर्नेछु। अब सुरु गरौँ हाम्रो भिडियो, शिक्षकले पाउने विदाहरु। शिक्षा नियमावलीको परिच्छेद 19 नियम 106 मा 9 प्रकारका शिक्षकले पाउने विदाहरु उल्लेख गरेको छ। 9 प्रकारका विदाहरु सरसर्ती हेरौँ। 1 नम्बरमा रहेको छ भइपरि आउने विदा, वर्षभरिमा 6 दिन लिन पाइन्छ र 2 नम्बरमा रहेको छ पर्व विदा, वर्षभरिमा 6 दिन लिन पाइन्छ। यसको विषयमा कुनै स्पष्टीकरण दिइराख्नु परेन। एक वर्षमा जम्मा 6-6 दिन गरेर 12 दिन पाइन्छ भइपरि आउने तथा पर्व विदा। यसलाई क्याबी पबी पनि भनेर चिनिने गरेको छ। यसलाई एक वर्षमा खर्च गरिएन भने त्यो अर्को वर्षको लागि सञ्चित हुँदैन। एक वर्ष 12 दिन पाइन्छ, त्यसपछि अर्को वर्ष राखेर लिन्छु भन्न पाइँदैन। वैशाखदेखि चैतभित्र लिइसक्नुपर्छ 12 दिन यदि लिने हो भने, र लिनै पर्छ भन्ने पनि फेरि छैन। यो विदा लिँदाखेरि पुरा तलब पाइन्छ, सेवा अवधिमा जोडिन्छ है। आधा दिन पनि लिन सकिन्छ, लिन सकिने एउटा सुविधा लिएको छ। म सञ्चित हुँदैन, मतलब यसपालिको विदा अर्को वर्ष लिन्छु भनेर साँचेर राख्न पाइँदैन, त्यस्तै तलब पाउने। अब सकियो। विदाम विदा वर्षभरिमा 12 दिन लिन पाइन्छ। यो सेवा अवधिभरि सञ्चित राख्न सकिन्छ, कति वर्ष हुन्छ त्यति वर्ष नै साँचेर राख्न सकिन्छ। 20 वर्ष जागिर खाइयो भने 12 बिसाङ कति हुन्छ, 240, 240 दिन बिदा हुने भयो। यो जति पनि सञ्चित भएर जान्छ, सञ्चित गर्न सकिन्छ है। प्रत्येक वर्ष त्यस्तो विदा निरीक्षकबाट प्रमाणित गराइराख्नुपर्छ। निरीक्षक भनेर पहिला चाहिँ यो आरपीहरूलाई विद्यालय निरीक्षक, होइन विद्यालय निरीक्षक बिनीहरूलाई भनिन्थ्यो। अहिले जिल्ला शिक्षा कार्यालयबाट शिक्षा समन्वय इकाइमा सरेपछि शिक्षा समन्वय इकाइ कर्मचारी हुनुपर्छ यो। र शिक्षकले आफ्नो सेवाबाट अवकाश भएमा निजको सञ्चित विराम विदा बापतको निजको पदाधिकार रहेको पदमा खाइपाई आएको तलब स्केलको दरले हुन आउने एक रकम एकमुष्ट पाउनेछ। त्यसो हुँदाखेरि यो विदा सकेसम्म नलिने, लिनै परेको बाध्यात्मक अवस्थामा बाहेक यो विदा लिनु हुँदैन। पछि अवकाश हुँदाखेरि एकमुष्ट रकम पाइन्छ। उदाहरणको लागि 30 वर्ष सेवा गरेर सेवानिवृत्त भइयो भने 30 वर्ष इन्टु 12 दिन भनेको कति हो, 12 तिया 36, 360 दिनको लगभग लगभग एक वर्षकै तलब बराबरको रकम पाइन्छ। जतिखेर हामी सेवाबाट अवकाश हुन्छौँ त्यतिखेरको तलब स्केलले गुणा गरेर पाइन्छ है। त्यसपछि अर्को रहेको छ 4 नम्बरमा सुत्केरी विदा 60 दिन, यो महिलाले मात्रै लिन पाउँछ है, हामीलाई थाहा छ। अघि वा पछि गरेर लिन पाइयो 60 दिन र सेवा अवधिमा 2 पटकसम्म लिन पाइन्छ, पुरा तलब पाइन्छ। सेवा अवधिभरि दुईवटा बच्चासम्म मात्रै जन्माउन पाइन्छ भन्ने जस्तो भए चाहिँ 2 पटकसम्म लिन पाइन्छ। 3 पटक लिनु पर्यो भने चाहिँ अरू विदाबाट कटाएर लिने हो, फेरि लिनै पाइँदैन भन्ने होइन, अरू विदाबाट कटाएर लिन पाइन्छ, पुरा तलब पाइन्छ है। अर्को रहेको छ प्रसुति स्याहार विदा 15 दिन, यो पुरुषले मात्रै पाउने हो, महिलाले पाउँदैन। यो तलबी नै हुन्छ है। सुत्केरीको अघि वा पछि लिन सकिन्छ, सेवा अवधिभर 2 पटक नै लिन सकिन्छ, सेम हो। त्यसपछि अर्को रहेको छ क्रिया विदा 15 दिन। क्रिया विदा भनेको दुई खालले पाइन्छ, आफै क्रिया बस्नुपर्ने अवस्थामा पुरुषले पाइन्छ होइन, अथवा श्रीमान क्रिया बस्नुपर्ने अवस्थामा महिलाले पनि क्रिया विदा पाउँछ। मेरो श्रीमान क्रिया बस्नुपर्ने हो भनेर चाहिँ लिन पायो, तलब पाइन्छ है। यो सेवा अवधिमा कट्ने जोड्ने केही पनि होइन, यो तलब पाइन्छ। असाधारण विदा एक पटकमा एक वर्षमा नबढाई नोकरीको तमाम अवधिभरिमा बढीमा 3 वर्ष पाइन्छ असाधारण विदा। बिरामी परेको अवस्थामा बाहेक घटीमा 5 वर्ष स्थायी सेवा अवधि पुगेको शिक्षकले असाधारण विदा पाउँछ। 5 वर्षसम्म सेवा अवधि नपुगिन्जेलसम्म असाधारण विदा लिन पाइँदैन है। बिरामी परेको अवस्थामा चाहिँ हाम्रो बिरामी विदाले नपुग्ने, सबै विदा सकिँदा पनि नपुग्ने अवस्था छ भने लिन पाइयो, नभए पाइएन। र तलब त पाइँदैन नै असाधारण विदा, सेवा अवधि पनि जोडिँदैन, गणना हुँदैन। अर्को छ अध्ययन विदा, नोकरीको तमाम अवधिभर एकै पटक वा पटक पटक गरी बढीमा 3 वर्षसम्म पाइन्छ नोकरीभरिमा। यो चाहिँ अध्ययन गर्छु भनेर गइयो भने होइन, आफ्नै प्रयासले पनि जान सकिने भयो र नेपाल सरकारको छात्रवृत्तिले पनि जान सकिने भयो। 5 वर्ष अवधि पुगेपछि लिन पाउने भन्ने छ। तर यहाँनिर शिक्षा नियमावलीमा हेर्दाखेरि चाहिँ बेतलबी अध्ययन विदा वा तलबी अध्ययन विदा के हुने त्यो खुलाएको छैन है। यो शिक्षा नियमावली कै आधारमा पनि केही भन्न सकिँदैन तलबी वा बेतलबी के हुन्छ भन्ने। र सेवा अवधि जोडी नै हुन्छ जहिले पनि अध्ययन विदाको है। अर्को चाहिँ बेतलबी विदा बढीमा 5 वर्ष लिन पाइन्छ बेतलबी। कस्तो अवस्थामा बेतलबी विदा लिने त? कुनै शिक्षकको पति वा पत्नी विदेश स्थित नेपाली राजदूतावास वा नियोगमा खटिगएको प्रमाणसहित त्यस्तो शिक्षकले बेतलबी विदा माग गरेमा एकै पटक वा पटक पटक गरी तमाम नोकरी अवधिभर 5 वर्ष बेतलबी विदा पाउँछ भन्ने छ। कुनै कर्मचारी शिक्षक छ, शिक्षकको उसको श्रीमान वा श्रीमती चाहिँ कर्मचारीकै रूपमा विदेशी नियोगमा अथवा राजदूत भएर वा राजदूतावासमा काम गर्ने गरी खटेर गएको प्रमाणसहित पेश भयो भने कति एकै पटक वा पटक पटक गरी नोकरी अवधिभर 5 वर्ष लिन पाइन्छ। अर्को बेतलबी विदाको अवधि निजको सेवा अवधिमा गणना नगरिने। अब यति भएपछि 9 प्रकारको विदाहरु भइसकेपछि यो शिक्षकमा चाहिँ के छ भने एउटा घर विदा भन्ने प्रशासनिक क्षेत्रको निजामती कर्मचारीले पाउँछन्, जुन विदा सुविधा छैन। त्यो हुनुको कारण के हो त भने मिन 50 को विदा हुन्छ, 50 दिन चाहिँ वर्षमा यत्तिकै पनि विदा हुन्छ शिक्षकको लागि। र स्थानीय विदा 6 दिन गरेर कति हुँदो रहेछ, 56 दिन हुन्छ, करिब 2 महिना। त्यही भएर घर विदाको सुविधा शिक्षकमा छैन। विदा स्वीकृत गर्ने अधिकार, कसले विदा स्वीकृत गर्ने त? यो नियम 107 मा रहेको छ यसको व्यवस्था। विदा दिने अधिकारी प्रधानाध्यापकको विदा व्यवस्थापन समितिका अध्यक्षले, प्रअको विदा कसले रहेछ? विभागको अध्यक्षले। र शिक्षकको विदा प्रधानाध्यापकले दिनेछ। तर एक पटकमा 3 दिनमा नबढाई पर्व वा वैपरी आउने विदा प्रधानाध्यापक आफैले लिन सक्छ। आफ्नो विदा पनि एक पटकमा 3 दिनमा नबढाई फेरि त्यो पनि कुन कुन विदा त? पर्व वा भैपरी आउने विदा आफैले हेडसरले चाहिँ लिन सक्ने भयो। सो भन्दा बढी पर्व वा भैपरी आउने विदा लिनु परेमा प्रधानाध्यापकले व्यवस्थापन समितिको अध्यक्षलाई जानकारी दिनुपर्छ। अर्को रहेको छ उपनियम 1 मा जुनसुकै कुरा लेखेको भए तापनि शिक्षकको असाधारण विदा, बेतलब विदा र अध्ययन विदा व्यवस्थापन समितिको सिफारिसमा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले मात्र दिन सक्छ। तीन खालको विदा, असाधारण विदा, बेतलब विदा र अध्ययन विदा भनेको व्यवस्थापन समितिको निर्णयले दिन सकिँदैन, सिफारिस मात्रै गर्न सक्ने भयो। यो शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले मात्रै दिन सक्नेछ भन्ने व्यवस्था रहेको छ। र विदा सम्बन्धी जानकारी यति नै। मलाई आशा छ यो भिडियोबाट तपाईँले चाहेको जानकारी पाउनुभयो होला भन्ने। र हस्त धन्यवाद, नमस्कार।